विजेताहरूलाई पुरस्कृत गर्नको लागि, उहाँहरूको सम्मान गर्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। यस कार्यक्रममा उपस्थित भएर आफ्नो समय प्रस्तुतिलाई रूपमा दिनुभएको यस समयको लागि धन्यवाद दिन चाहन्छु। अब सुरु गर्दाखेरि गफैबाट सुरु गरौँ होइन, गफ सुन्नु कतिको मन छ, तर पनि सुरु गर्दाखेरि चाहिँ के के हो त विकि लभ्स अर्थ? पक्कै पनि तपाईँहरूले कन्ट्रिब्युट गरिसक्नु भएको छ, धेरै कुरा थाहा होला, तर हामी जाने कुरा आसन ग्रहण गरौँ सर, बसौँ। कुन कुन चिज तपाईँ हेर्न सक्दैन होइन, त्यो किसिमको एउटा टुल हो क्या। प्रकृति प्रेमीहरूको अहिले सञ्जाल बढ्दैछ। कोही देख्नलाई प्रकृति प्रेमी होला, कोही हेर्नु होला, कोही घुम्नलाई हुनु होला। यो किसिमको जनचेतना जगाउनलाई, यो किसिमको महत्त्वको जगेर्ना गर्नलाई, अनि प्लस विकिपिडियामा चाहिँ लेखहरूमा पनि राम्रोसँग प्रयोग गर्नको लागि होइन। र विकिपिडिया मात्रै छैन, विकिपिडियासँग अरू धेरैवटा प्रोजेक्टहरू छ। विकि बुक्स छ, विकिभर्सिटी छ होइन, विकि सोर्स भन्ने छ, विकि स्पेसिस भन्ने छ अर्को होइन, रुखहरूको, वनस्पतिहरूको, जनावरहरूको प्रजातिहरूको बारेमा कलेक्सन गर्ने यो सबै यो होइन। चरो त त्यत्तिकै खिचिन्छ नि भने जस्तो चराहरू भनेको एकदमै हिँड्ने मोबाइल चिज हो, मान्छे देख्यो भने उडिहाल्छ होइन। अनि सहर बजारमा खासै देखिँदैन, कौवा र भँगेराहरू राम्रो देखिँदैन, कौवाहरू बाहेक अलि त्यस्तै खालको चराहरू बाहेक। अब त्यो ठाउँमा पुगेर त्यसरी फोटो खिचेर अनि फेरि म स्वतन्त्र रूपमा निःशुल्क रूपमा अपलोड गर्छु भन्ने मान्छेहरू एकदमै कम पाइन्छ होइन। अब चराहरूको कुरा गरेपछि यो हिमालहरू अभियसली चिनाउनु पनि गाह्रै चिज हुन्। विकि लभ्स अर्थ कम्पिटिसनको उत्कृष्ट 10 फोटोहरूमा यिनीहरू छ। अब यो सूर्यास्तको बेलामा गैँडा होइन, हेर्नु त यो धेरै कुरा छ यहाँ, अब धेरै कुरा मिलाउनु भएको छ उहाँले। हजुर, प्रसन्न श्रेष्ठजीलाई अगाडि आउन अनुरोध गर्दछु। फोटो छ आदित्य पालजीले खोज्नुभएको कोसीटप्पु वाइल्ड लाइफ रिजर्भमा आएको फोटो। आदित्य पालजीलाई पनि अगाडि आउन अनुरोध गर्दछु र उमित शाक्य सरले खिच्नु भएको रहेछ होइन। उमित शाक्य सर यहाँ हुनुहुन्छ है, जे भए पनि उहाँलाई एक किसिमले ताली दिउँ। तर मुस्ताङमै गएर फोटो खिच्न पनि मुस्किलै छ। अब हुन त आजभोलि गाडी जान्छ गाडी धेरै माथिसम्म हुनुहुन्न। ल, उहाँलाई पनि बधाई। अर्को फोटो छ, यो पनि मुस्ताङ कागबेनीको मुस्ताङ ब्युटिफुल भिलेज इन कागबेनी भन्नुभएको छ। यो चाहिँ किरण कुसु सरले फोटो खिच्नु भएको छ होइन। यो दोलखा भोरले झरना रहेछ यो। दोलखा र तामाकोशी नदी भएको कस्तो राम्रो झरना होइन, कसरी ड्रोनबाट खिचेको फोटो हुन्छ है, एरियल भ्यू नै हो, अब प्लेनबाट खिच्नु भएको होला होइन। सो यो खिच्ने मान्छे चाहिँ नामी हाङ किराँत हुनुहुन्छ होइन, न्यामी हाङ किराँत हुनुहुन्छ, उहाँले खिच्नु भएको रहेछ। उहाँलाई अगाडि बोलाउन चाहेँ। हजुर हो, उहाँ हो। अनि यो अर्को पुरस्कार वितरण गर्न पनि मिला सरलाई नै बोलाउन चाहन्छु। धेरै दुःख दिने भए होला। ताल पनि रहेछ। यो चाहिँ रोमन याहोर्काले खिच्नु भएको रहेछ। पक्कै नाम सुन्दाखेरि विदेशी जस्तो लाग्यो होइन, विदेशीहरू आइपुग्नु भएको छैन होला। उहाँलाई बधाई दिउँ। पक्कै पनि यसको पनि राम्रो कथा छ होला। यो चाहिँ त्यसको अघि नाम सुन्दाखेरि अलिकति साउथ इस्ट एसियन नाम जस्तो लाग्यो, यो भेटनामतिरको होइन अथवा क्याम्बोडियातिरको नाम जस्तो लाग्यो, तर सायद उहाँको पनि राम्रो कथा छ होला होइन। कस्तो राम्रो ठाउँ रहेछ क्या, कसरी यो दुबईको भेटाउनु होला, त्यहाँ हिमाल ठ्याक्क होइन रिफ्लेक्सन भइराखेको ठाउँमा होइन, हिमाल जङ्गल होइन, अनिखेरि ताल होइन, यसो दिन्छु। यो चाहिँ प्रथम फोटो रहेको छ, उमित शाक्यज्यूले नै खिच्नु भएको रहेछ यो पनि फोटो। अघि एउटा चिज अर्को एउटा फोटो पनि उहाँले खिच्नु भएको छ होइन। यो चाहिँ माछा अन्नपूर्ण बेस क्याम्पकै रहेछ। बेस क्याम्पमा त्यस्तो हिमालमा होइन बसेर उहाँले चाहिँ यो स्टार धेरै बेर लाएर खिच्नु भएको छ। It takes a lot of time होइन।
यो चाहिँ लाइक अन्नपूर्ण बेस क्याम्पमा ट्रेक, म चाहिँ ट्रेक गाइड हो, लाइसेन्स गाइड हो।
पनि भनेर होइन सुरु भइहाल्छ। यो लोगो छ विकि वुमेनको।
चाहिँ अहिले वुमेन लिडर्स इन टेक्नोलोजीमा नारी भन्ने एउटा हाम्रो एनजिओ छ, त्यहाँ चाहिँ बोर्ड मेम्बरको रूपमा अहिले काम गर्दैछु। सो हाम्रो चाहिँ एभ्री इयर चाहिँ मार्च 1मा चाहिँ इन्टरनेसनल वुमेन्स डे भनेर चाहिँ सेलिब्रेट हुन्छ, जुन चाहिँ महिलाहरूको आफ्नो उपलब्धिहरू, उहाँहरूको आफ्नो सक्सेस, डिटर्मिनेसनहरू चाहिँ सेलिब्रेट गर्छन्। सो त्यो इभेन्ट चाहिँ एभ्री इयर चाहिँ एउटा थिम हुन्छ कि सर्टेन, त्यो थिममा बसेर चाहिँ प्रोग्रामहरू चाहिँ धेरै भइरहेको हुन्छ। सो यो इयरको थिम चाहिँ ब्यालेन्स फर बेटर भन्ने थियो कि। अब इन्टरनेसनल वुमेन्स डे त सधैँ आउँछ, तर प्रोग्राम पनि सधैँ भइरहेको छ, तर यो पालि चाहिँ कस्तो खालको प्रोग्राम गर्दाखेरि चाहिँ अलिकति फ्रुटफुल हुन्छ त भनेर सोध्दै जाँदाखेरि चाहिँ अनि हामीलाई चाहिँ ठ्याक्कै विकिपेडियाको बारेमा दिमागमा आयो। अब किनभने अहिलेको जमानामा सबैजनाले केही खोज्नु पऱ्यो भने गुगलमा टक्क सर्च गर्ने बित्तिकै फर्स्टमा धेरै जसो त विकिपेडिया आउँछ कि अरू कुनै वेबसाइट आउँछ होइन। So Wikipedia can be the very helpful platform जस्तो लाग्यो कि। अनि यसो रिसर्च गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि विकिपेडियामा आर्टिकलहरू टन्नै छ, तर विकिपेडियामा जो आर्टिकल लेख्ने के भन्छ पर्सनलहरू चाहिँ फिमेलहरू चाहिँ अलिकति कम छ भन्ने रिसर्चको त्यो रिपोर्टमा चाहिँ आयो कि। भन्नुपर्दा एडिटर्स, फिमेल एडिटर्सहरू चाहिँ जम्मा 9% मात्रै रहेछ भने फिमेलको बारेमा लेखेको बायोग्राफिज र आर्टिकल्सहरू चाहिँ ओन्ली 17% मात्रै रहेछ क्या। सो अब प्लेटफर्म पनि छ होइन, so why not do the event which will include women?
बोल्ने अवसर दिनुभएको छ, सबैलाई धन्यवाद। म वास्तवमा कान्तिपुरमा लामो समय काम गरेँ, मैले झन्डै 22 वर्ष कान्तिपुरमा काम गरेँ। त्यसमा पनि आइटीकै स्टोरीहरू गरेँ लोक पाइलेमा। यहाँहरू नयाँ पुस्तालाई अलिक म 2 वर्ष जति भयो मैले त्यहाँबाट निस्केको, त्योभन्दा अगाडिको आर्टिस्टलाई पहिले पढेर चाहिँ यो स्टोरीहरू थाहा पाएको म चाहिँ यो विकिपिडियासँग त्यही लेख लेख्ने क्रममै जोडिएको हाम्रो सरोजजी, नवीनजी लगायतसँग चाहिँ मैले यो विकि हब जुन कम्पिटिसन सुरु गरेको थियो त्यतिखेर मैले स्टोरी गरेको थिएँ। त्यस पछाडि म आफै पनि त्यसमा फिचर भएको थिएँ, साथीहरूले मेरो स्टोरी पनि त्यसमा राखिदिनु भएको छ। वास्तवमा यो एउटा विश्वकोश, हामीले जुन कुरा पनि गुगल गर्छौँ। गुगल गर्दा सबभन्दा पहिला हामीले यही विकिपिडियाकै पेजमा त्यो सामग्रीहरू प्राप्त गर्छौँ र त्यसले एउटा जोसुकैले पनि त्यसमा योगदान दिन सक्ने र धेरैजनाले भेरिफाई गरेर त्यसलाई प्रकाशन गर्ने हुनाले यो विश्वसनीय पनि छ। त्यस हुनाले त्यसमा हामीले नेपालकै धेरैवटा भाषाहरू त्यसमा समावेश छ। कति? सातवटा भाषा, नेपालको समेत सातवटा भाषामा पेजहरू त्यसमा प्रकाशित भएको छन्। वास्तवमै यो गौरव गर्न लायकको सामग्री तयार भएको छ। हामी धेरै भोलिन्टियर छौँ जो विकिपिडियनहरू स्वयंसेवी रूपमा सहयोग गरिराखेका छौँ। हाम्रो भाषा, संस्कृति, हाम्रो मोनुमेन्ट, हाम्रो जुन पुरातात्विक ठाउँ वस्तुहरू सँग त्यसलाई बढाउनको लागि बेला बेला कम्पिटिसन गरेर पनि यहाँले जुन त्यसमा सामग्रीहरू थपिरहनु भएको हुन्छ। म अलिकति मेरो पनि म पनि एउटा क्याम्पेनमा छु। म अलिकति सामाजिक काममा म पनि अलिकति रुचि राख्छु। सन् 14देखि हामीले समृद्ध सिन्धुली अभियान भनेर एउटा क्याम्पेन गरिराखेका छौँ। म सिन्धुलीसँग सम्बन्धित भएको हुनाले सिन्धुलीमा जन्मे हुर्किएर यो केही अलिकति नाम सिन्धुलीले मलाई दियो। त्यस हुनाले मेरो पनि सिन्धुलीप्रति केही दायित्व छ भनेर हामीले यो क्याम्पेन सुरु गरेका हौँ। त्यसमा केही साथीहरू, पत्रकार साथीहरू पनि जोडिनु भएको छ। तपाईँले सुन्नुभयो, सौरभ ढकाल, दीपक श्रेष्ठ, डम्बर गुरुङ लगायतका साथीहरू हुनुहुन्छ र हामीसँग सिन्धुली गढी छ। यहाँले धेरैले नाम सुन्नुभएको होला। सिन्धुली गढी, जहाँ चाहिँ अङ्ग्रेजहरूलाई पहिलोचोटि परास्त गरिएको थियो वीर गोर्खालीहरूले।